अमेरिकामा गएर लड्नुपर्ने चीन जब हाम्रो दक्षिण बोर्डरमै आउँछ भने अहिले त नेपालमा चीन आधिकारिक रूपले प्रवेश गर्न मिलेको छैन। एमसीसी पास भयो भने त हामी हाम्रो सुरक्षा निकायसहित नेपालमा यी पारी हाम्रै टिबेटभन्दा पारी छिमेकी देशमै गएर चाहिँ हामी उपस्थित जनाउन पाउँछौँ र अमेरिकालाई चाहिँ सी जिनपिङको भाषामा हड्डीको धुलो बनाउन पाउँछौँ भन्ने उनीहरूको धारणा छ।
हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोरा ब्रह्माण्डज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार।
महाकाली नदी तर्दै गर्दा चाहिँ जुन तुइन काटिएको विषय छ नि एसएसबीले, अब यो उहाँ बेपत्ता हुनुभयो होइन, तुइन काटेर चाहिँ मान्छे बेपत्ता भएर कुस राखेर चाहिँ मान्छेको सद्गत भनौँ न त्यो धर्म संस्कारका कुराहरू भए।
बिल्कुल गरियो हो,
अब गृह मन्त्रालयले पनि यसमा छानबिनको लागि चाहिँ आयोग बनाइसकेको छ, मान्छेहरू उहाँहरू घटनास्थलमा पनि पुगिसक्नु भएको छ।
बिल्कुल।
यसमा चाहिँ मैले भन्न खोजेको एसएसबीले जुन किसिमको उहाँहरूले भन्नुभएको छ नि, हामीहरूले त्यो गरेको होइन भनेर दुर्घटना थियो भनेको छन्, तर यतापट्टि प्रत्यक्षदर्शी तुइन चलाउने मान्छेहरूले त्यो सब देखेको घटना, अब यसलाई चाहिँ कसरी हेर्ने?
आज बिहान पनि त्यहाँका वरिष्ठ पत्रकारहरूसँग हामीले बिहान दुईजनासँग कुराकानी गऱ्यौँ यो विषयमा के हो भनेर।
हजुर हजुर
सत्य तथ्य हामी काठमाडौँमा छौँ, जानकारी के हो भन्दा घटना घटेकै हो सर, यो एसएसबीले यसो गरेकै हो। त्यहाँ दुईजना देख्ने मान्छे साक्षीहरू छन्, एकजना तुइन सञ्चालक, उहाँहरूलाई चाहिँ खलङ्गामा ल्याइएको छ भन्ने कुरा गर्नुभयो उहाँले होइन, यो न्युजमा नि देखियो त्यो कुरा।
हजुर।
घटना घटेकै हो, यसलाई सल्टाउनु पर्थ्यो। र अर्को चिन्ता मैले पत्रकार साथीहरूलाई पनि भने, मैले आज पहिलो पटक यो विषय असाध्यै गम्भीर विषय छ र हामीले पहिलाको नजिरहरू हेरेर तपाईँको चाहिँ नागरिक अनलाइन टेलिभिजन मार्फत म आम दर्शकहरूलाई के भन्छु भने एउटा नजिर के छ भने तपाईँको मदन भण्डारी हत्याकाण्डको साक्षी प्रमाण सुन्दर लामा भन्ने हुनुहुन्थ्यो। पछि केपी शर्मा ओलीले भेटिसकेपछि उहाँसँग लिइसकेपछि उहाँलाई विदेश पठाइयो, विदेशपछि उहाँ अहिलेसम्म गायब हुनुहुन्छ। हेर्नुहोस् है, यो नजिर भनेको मैले,
केपी ओलीजीले भेट्ने बित्तिकै उहाँलाई विदेश पठाएर बेपत्ता।
विदेश त्यसपछि गायब हुनुहुन्छ सुन्दर लामा होइन, खलासी हो त्यो घटना प्रत्यक्षदर्शी, मदन भण्डारी हत्याकाण्डको प्रत्यक्षदर्शी त्यही ठाउँको प्रत्यक्षदर्शीलाई त्यसो गरिन्छ दासढुङ्गाको।
सुन्दर लामा ड्राइभर त होइन नि, अमर लामा होइन, दासढुङ्गाको।
अहिले सेम जोड्दैछु म, हाम्रो चर्चित पात्र पछिल्लो चरण प्रचण्डलाई गालामा हान्ने पदम कुँवरजी होइन, जो माओवादीले बोर पिटेर चाहिँ उहाँलाई पछि उपचार भएर निको भएको छ, उहाँलाई पनि के प्रस्ताव गरेको थियो भने तपाईँले यहाँ अब मार्छन्, तपाईँ विदेश जानुहोस् भनेर उहाँलाई अस्ट्रेलिया लिएर जाने प्रस्ताव प्रहरी प्रशासनले गरेको थियो। उहाँ जानु भएन। पछि हामीसँग उहाँले पदमजीले स्वयंले कुराकानी गर्नुभएको थियो, म जानुपर्ने रहेछ सर भनेर भन्नुभएको थियो। यस्ता कैयौँ नजिरहरू छन्। त्यो नजिर भनेको चाहिँ सकभर विदेश पठाउने उतैबाट गायब गराउने नजिर छ नि त। किन यो त भारत र नेपालको चाहिँ सम्बन्ध बिगार्ने कुरा आयो। भारतले गल्ती दोहोऱ्याइसक्यो, अर्को जवानलाई एउटा कारवाही गर्नुपर्ने ठाउँमा मान्छेको मृत्यु त भइसक्यो, बरु परिवारको चाहना अनुसार क्षतिपूर्ति के कसो गरिदिनु पर्नेतिर ध्यान नदिएर होइन, त्यो त्रुटिमाथि त्रुटि गर्दा मलाई जहाँसम्म लाग्छ, मैले पश्चिमका पत्रकार साथीहरू र आज नागरिक अनलाइन टेलिभिजन मार्फत पनि भन्छु, जसलाई नेपाल सरकारले यहाँबाट चाहिँ गृह मन्त्रालयको प्रतिनिधि जानुभएको छ क्यारे, सहायक सिडिओ स्तरको कि के भन्नुभएको छ, उहाँहरूले खलङ्गा ल्याउनु भएको छ नि प्रत्यक्षदर्शीलाई, उहाँहरूको आजीवन सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ।
हजुर हजुर।
यो आवाज म यहाँबाट पहिलोपटक भन्न चाहन्छु।
किन त्यो चाहिँ?
मैले सुन्दर लामाको उदाहरण दिएँ, पदम कुँवरजीलाई भनेको उदाहरण दिएँ। पदम कुँवरजी अहिले बाहिर हुनुहुन्छ, बिचरा डिप्रेसले चाहिँ खत्तम हुनुभयो, त्यति टर्चर दिइन्छ। त्यो यो विषय भनेको त जहिले कहिले पनि आउन सक्ने भयो नि त। यथार्थ घटना मानव अहिले नेपालले छानबिन गर्ने भनेर त उहाँलाई ल्यायो हो, उहाँलाई त दबाबमा त्यहाँ यो भएको होइन भन्ने भन्नेला, अब भएको हो भन्यो भने त भारत र नेपालको फेरि अहिले सम्बन्ध मिलान गरेर जानुपर्ने ठाउँमा झन् बिग्रिन्छ। उहाँहरूले विभिन्न तौर तरिकाले चाहिँ यो घटना घटेको होइन, तुइन आफै चुडेको भन्ने सम्बन्ध बनाइन्छ। त्यस कारणले नत्र छानबिन गर्नलाई खलङ्गा ल्याउने होइन कि त्यहीँ जहाँ घटना घटेको त्यहाँ पनि जानु पऱ्यो त, त्यहाँको अरू गाउँलेहरू प्रत्यक्षदर्शी र त्यहाँको पहिलादेखिको चाहिँ स्थिति के थियो त्यो पनि हेर्न पऱ्यो त होइन। त्यो
भनेपछि सरकारी टोलीको नियतमै शङ्का लाग्यो तपाईँलाई?
त्यसकारण त मैले भनेको नि
उहाँहरू घटनास्थल जानु भएन, दार्चुलाको सदरमुकाम यहाँले भनेपछि खलङ्गामा नै।
खलङ्गा लिएर आएर राखेर तिनजनालाई राख्नुभयो। यसको अर्थ आज पश्चिमका सुदूरपश्चिमका साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो बाध्यता हो सर, यहाँ नुन चामल किन्नलाई इन्डिया जानुपर्छ भन्ने कुरा अहिले पनि गर्नुभयो। जबकि नेपालको नागरिक इन्डियामा गएर किन्न पर्ने अवस्था सिर्जना त सरकारले गरेको हो नि, होइन?
हजुर।
यो त सरकारले सम्बोधन गर्नुपर्ने विषय हो। यो नगरिकन मैले पहिलाको नजिरको आधारमा एउटा आशंका के गरेँ भने तिनजनालाई जसलाई अहिले तुरुन्तै त गायब बनाइँदैन, उनीहरूसँग चाहिँ उनीहरूलाई टर्चर दिन्छ अथवा विभिन्न गरिन्छ, त्यहाँ के के बनाइन्छ, यिनीहरूलाई एउटा कालखण्डमा बेपत्ता बनाउन सक्छन्।
त्यही भएर तपाईँ आजीवन सुरक्षाको कुरा गर्दै हुनुहुन्छ।
आजीवन सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्छ भनेर हाम्रो पार्टी नेपालको तर्फबाट माग गर्छौँ, आम नेपालीको तर्फबाट माग गर्छौँ। सुदूरपश्चिमका साथीहरूले पनि हामी यो व्यापक रूपमा बनाउँछौँ सर, उनीहरूको निगरानीमा हामी रहन्छौँ भन्ने कुरा गर्नुभएको छ। यो तुरुन्तै त हुँदैन, तर एउटा कालखण्डमा समयक्रममा अनेकन बहाना गरेर चाहिँ साक्षी प्रमाण मेटाउने काम हुन्छ। म चाहिँ सुदूरपश्चिमको घटनालाई सरकारले सेटल गर्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ। भारतले त के गर्छ, कूटनीतिक नोट पठाएर भारतसँग चाहिँ एउटा जवानले गरेको गल्ती गरेको ज्यान जानेको त गइसक्यो, सही तरिकाले चिन के अरे भारत र नेपालको चाहिँ सम्बन्ध नबिग्रिने गरीले यसलाई हल गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी जोड दिँदैछौँ।
नेपाली सेनाको नेतृत्व परिवर्तन हुँदैछ। प्रभुराम शर्मा पहिलोचोटि ब्राह्मण समुदायबाट नेपाली सेनाको सेनापति हुँदै हुनुहुन्छ, कायम मुकायम भइसक्नुभयो। अब मुलुकको अवस्था यस्तो छ, नेपाली सेनालाई धेरैले गुहारे, तपाईँले पनि गुहार्नुभयो आफ्नो ठाउँमा। अब के अपेक्षा, अर्थात् यसले निरन्तरतै उहाँहरूको त्यो एउटा भनौँ न कामकाजी शैलीमै अगाडि बढ्ने देख्नुहुन्छ कि के देख्नुहुन्छ?
अब नेपाली सेनाको विषयमा हामीले तपाईँले भने जस्तो विश्वास गर्ने हो भने अब अहिले हामी अलिकति सचेत भयौँ। नेपाली सेनाप्रति के अरे सेनामाथि अथवा समग्र सुरक्षा निकायमाथिको हाम्रो जुन एउटा आस्था थियो अथवा भरोसा थियो, त्यो भरोसालाई चाहिँ अहिले हामीले निराशामा पायौँ, हाम्रो भरोसा रहेन।
हजुर।
अब अहिले प्रधान सेनापति फेरिनु भएको छ, उहाँले के गर्नुहुन्छ भन्दा पनि अब सेनाप्रतिको दृष्टिकोण चाहिँ हाम्रो अब कस्तो बनिएको छ अहिले अस्ति 28 गते पछिको भने अब 240 वर्षसम्म राज संस्था त्यति बलियो शक्ति, त्यो शक्तिलाई त 62-63 पछि सेनाले छोड्यो भने
हजुर।
अब उनीहरू पनि सरकार जसको हो सेना पनि उसकै अथवा संविधान अन्तर्गत रहेर कार्य गर्ने रहेछ भन्ने चाहिँ अहिलेको हाम्रो बुझाइ छ, तर भएन।
मान्छेहरूले चाहिँ सेनाको बलमा राजा ल्याउने सम्मको कुरा गरे नि त, सेनाले राजालाई पनि बोक्दैन रहेछ भन्ने त देखायो नि होइन?
अब यो विषयमा चाहिँ अब राजा ल्याउने शक्तिको विषयमा चाहिँ फरक दृष्टिकोण छ हाम्रो। उनीहरूले सेनाले राजा ल्याउनुपर्छ भन्नेहरू चाहिँ वास्तविक राष्ट्रघाती र देशद्रोही हुन्, हामीले पहिलादेखि भनेको हो, जसले राज संस्था सिद्ध्याउनमा चाहिँ सहयोग गर्यो। अब ती राजाको वरिपरि रहनेहरू जसले फेरि पनि विधि विधान नभएको कारणले, चरित्र बिग्रिएको कारणले, नेपाली जनताको इच्छा अनुसारको शासन नगरेको कारणले राज संस्था गयो, त्यसलाई सुधार्नलाई कुनै कोसिस गरेनन् र उल्टो वीरेन्द्रको वंशनाश हुने बित्तिकै चाहिँ राज संस्था गयो नि, त्यो बेलासम्म त सुधार्न सकिन्थ्यो नि होइन, त्यसपछि त झन् खत्तम भयो।
हजुर। हजुर।
अब त्यस्ता मान्छेहरूले सेना अगाडि लिएर आएर अब राज संस्था ल्याउनुपर्छ भन्नेहरू चाहिँ उल्टो झन् नेपाल राष्ट्रलाई चाहिँ खत्तम गराउने।
भनेपछि राज संस्था जानको लागि उहाँहरूकै हात हो त तपाईँले भन्नुभयो जस्तै?
अनि यो त स्वाभाविक हो नि। तपाईँको अहिले पनि ज्ञानेन्द्रको वरिपरि रहेका प्रमुख पात्रहरू तिनैजना मुख्य गरी सागर तिमिल्सिना, फणिराज पाठक, पशुपति भक्त महर्जन, उहाँहरूकै हात हो भन्नेमा कसैलाई दुई मत छैन।
हजुर।
किन अब
होइन, उहाँहरूले के गर्नुभयो र त्यस्तो क्राइम भनौँ न?
होइन यो गर्नुभयो भनेर अहिले हामीले भन्ने भन्दा पनि हामी सत्तामा पुगेपछि यी सबैका चाहिँ गुह्य कुराहरू, राजहरू हामी भनिदिन्छौँ। यो त पूर्व राजा ज्ञानेन्द्रलाई स्वयं थाहा छ, उहाँले भन्नुभएको छ नि त। हुँदैन
तपाईँ यसो भनिराख्नु भएको छ, राजाका चाहिँ प्रमुख सचिवहरू जो छन् तिनजनाको नाम लिनुभयो नि, उहाँहरू कसैबाट चाहिँ निर्देशित हुनुहुन्छ, त्यहाँ खटाइएको छ, राजा त्यो घेरामा हुनुहुन्छ भन्नु खोज्नु भएको तपाईँ?
हो हो, एकदम बिल्कुल त्यही हो। किनभने तपाईँ
कसको आडमा काम गरिराखेका छन् त?
अनि यो त स्वाभाविक रूपमा चाहिँ युरो अमेरिकनहरूको आडमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ नि। एक त उहाँ राज संस्था चलाउनको निमित्त तालिम प्राप्त व्यक्ति हुनुहुन्थेन। राज संस्था चलाउनलाई त हामीले पूर्व तपाईँको दरबारको चाहिँ आचरण हेर्ने हो भने यद्यपि नयाँ महारानी कसैलाई बनाइँदैछ भने उहाँलाई 2 वर्षदेखिको तालिम दिने प्रचलन छ त्यहाँ, होइन, राज संस्कारहरू सिकाउने प्रचलन छ नि।
हजुर।
अब राजा भइसकेपछि के के गर्नुपर्छ भनेर यद्यपि दिपेन्द्र मारिनुभन्दा पहिलासम्म उहाँलाई 1 वर्ष अगाडिबाट वीरेन्द्रले उहाँहरूको राजदरबारको अब राजाको आयु करिब करिब 50 देखि 55 क्यालकुलेसन गरिँदो रहेछ होइन। त्यस आधारमा वीरेन्द्रको उमेर चाहिँ अब भइसकेका हुनाले 53 गइसकेका थियो। त्यस हिसाबले चाहिँ अब कहिले पनि केही हुनसक्छ भनेर दिपेन्द्रलाई चाहिँ ट्रेनिङ दिँदै थियो नि त। अब यस्तो अवस्थामा होइन त्यो परिकल्पना अनुसार ज्ञानेन्द्रको त चरित्र थिएन।
त्यही माथि चाहिँ अब उहाँ व्यावसायिक पृष्ठभूमिको हो, अब भवितव्य उहाँलाई चाहिँ व्यवस्था, राज्य व्यवस्थाको चाहिँ नेतृत्व गर्ने अवसर मिल्यो र त्यहाँ घुसपैठ भयो। र यो तपाईँलाई उदाहरण म अहिले कहाँ जोड्छु भने हाम्रो भर्खरै अहिले चर्चामा, निकै चर्चामा रहनुभएका प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, जसले केपी शर्मा ओली प्रधानमन्त्रीबाट बालकोट गइसकेपछि होइन भेटघाट गर्नुभएको छ, लामो भेटघाट गर्नुभएको छ नि।
हजुर।
त्यहाँ केपी ओलीले मेरा सल्लाहकारहरू गलत थिए भन्ने कुरा त अहिले स्वीकार्नुभयो नि, जबकि त्यही कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली रहनु हुँदासम्म स्वीकार्नु भएको थियो त, अहिले स्वीकार्नु भयो नि। यसको साँच्ची त सुरेन्द्र केसी डाक्टर साहबले चाहिँ तपाईँहरूकै मिडियामा चाहिँ भन्नुभएको छ। भनेपछि पूर्व राजा ज्ञानेन्द्रको नि त्यही हो, उहाँले स्वीकार्नु भएको छ, भन्न नमिल्ने होला, त्यो पनि भनिरहनु भएको छ आफ्नो च्यानल मार्फत।
हजुर।
विशुद्ध राज संस्था चाहने व्यक्तिहरूले भन्नुहुन्छ त्यो कुरो। र अहिले बितेर जानुभएका प्रभाकर शमशेर राणा, तपाईँको चाहिँ हाम्रो अर्को ऋषिकेश शाहहरू लगायत उहाँहरूको भनाइ के थियो अरे भने ज्ञानेन्द्रलाई स्पष्ट रूपमा सचिवहरू उहाँहरूबाट हुँदैन, तपाईँले हटाउनुहोस् भन्दा म सक्दिनँ भनेर चाहिँ ज्ञानेन्द्रले भनेको कुरा त हामीलाई भन्नुभएको थियो। यो कुरो अहिलेको विशुद्ध राजावादी साथीहरू जो जो हुनुहुन्छ विशुद्ध मनले यहाँ सिआइए र अमेरिकाको लाइनबाट राज संस्था ल्याउनुपर्छ भन्ने साथीहरूले त यी कुरा किन भन्छन् र होइन? उनीहरूले भन्ने भाषा त के हो भने हामीले भनिरहेको छौँ नि, पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गर्नुपर्छ, पहिलाको राज संस्थाको चाहिँ विकृति विसङ्गतिहरू के के थियो होइन, गलत चरित्रहरू के के थियो, कुन कारणले राज संस्था गयो, अब आउने राज संस्था चाहिँ नेपाली जनताले चाहेको जस्तो नेपाली जनताको इच्छा अनुसारको चाहिँ एउटा विधि विधानसहितको राज संस्था, दीर्घकालीन मार्गचित्रसहितको राज संस्था हामी ल्याउँछौँ भनेर सम्बोधन गर्नुहोस् भनेर हामीले पनि उहाँलाई चाहिँ अपिल गरेका थियौँ नि।
हजुर।
राजावादी साथीहरूले पश्चिमा लाइनका, सिआइए लाइनका भनौँ, युरो अमेरिकन लाइनका राजावादीहरूले के भनेर अहिले पनि भनिरहेछन् भने राजा भनेको बोल्ने चिज होइन, राजा जनतालाई आवश्यक हो, ज्ञानेन्द्रलाई राज संस्थाको आवश्यक होइन भनेर भन्ने जो जो लाइनका छन् ती चाहिँ युरो अमेरिकनहरू, सिआइए लाइनको राज संस्थावादी भनेर चाहिँ हामीले बुझ्छौँ। हाम्रो बुझाइ त्यस्तो छ।
हजुर। देउवाजी आउनु भएको छ, एमसिसीको कुरा जोडेका छन्, यद्यपि त्यो संसदमा टेबलै भएको छैन, हौवा बजारमा यस्तो छ कि यहाँ भइसक्यो त्यहाँ भइसक्यो भनेको छ, तर वास्तविक अवस्थामा एमसिसी के पास हुन सक्ने अवस्था छ त? तपाईँ भनिदिनुहोस् त।
हो, अब एक त तपाईँले नि मलाई पहिलादेखि प्रश्न सोध्नुहुन्थ्यो अलि पहिलाको अन्तर्वार्तामा, तपाईँहरू किन सडकको अभियानकर्मी भन्दा ठिक विपरीत, गोविन्द केसीको नि विपरीत, सडकमा अभियानकर्ताहरू आउँछन् होइन, देशव्याधि देशभक्त मुद्दा लिएर भनेर प्रश्न सोध्नुहुन्थ्यो।
हजुर।
आज फेरि त्यही अवस्था हामीलाई तपाईँले चाहिँ पाउनुहुन्छ। हामीले अहिले देखेको जब जब एमसिसी अब करिब करिब हेर्नुहोस् प्रतिशतकै आधारमा भन्दा हामीले देखेको 90% भन्दा बढी एमसिसी अगाडि बढ्नै सक्दैन। यो अवस्थामा चाहिँ अभियानकर्मीहरू भोलि नै पास हुन लाग्यो, पर्सि नै पास हुन लाग्यो जसरी जो अगाडि आउँदैछन् नि अहिले, विशेष गरी माइती घर मण्डला वरिपरि, यिनीहरू वास्तविकमा अघि राज संस्थालाई सिद्ध्याउने राज संस्थाकै वरिपरिका मान्छे भनेका जस्तै युरो अमेरिकनहरूद्वारा अघोषित रूपमा इन्भेस्ट भएका पात्रहरू आज एमसिसीको विरोधमा चाहिँ देखिएको भन्ने कुरा हाम्रो बुझाइ छ। जब अब एमसिसी अगाडि बढ्नै सक्दैन।
कसरी त्यो? यो त एकदम आश्चर्य कुरा गरिराख्नु भएको छ, कसरी भन्नुहोस् त यो?
त्यही त
जुन अनुहारहरू राखिएको छ उहाँहरूको त त्यस्तो लाग्दैन त, कसरी तपाईँ यसो भनिराख्नु भयो?
हो, हामीलाई भ्रम छर्नको निमित्त त त्यो एकदम प्रपञ्च पहिलादेखिकै ठुलो लगानीको साथ, ठुलो अध्ययन अनुसन्धानका साथ त्यस्ता पात्रहरू तयार गरिन्छ, उनीहरूलाई सहयोग त्यो तरिकाले गरिन्छ होइन। यसको आधार के हो भने म तपाईँलाई आधार प्रस्तुत गर्छु।
हजुर।
नेपालमा एमसिसी के को लागि आउन लागेको सबभन्दा पहिलो
ट्रान्समिसन लाइन र अलिकति सडक, त्यही त हो।
होइन, बाहिर त त्यही नै हो नि, 55 अरबको परियोजना, त्यसमा पनि 25% नेपालको छ होइन।
15।
होइन, यो एमसिसी नेपालमा संसदमै पास भएर आउनुपर्ने किन, जबकि अमेरिकन कैयौँ आइएनजिओ नेपालमा सबभन्दा बढी अमेरिकन आइएनजिओ छ, उसले काम त गरि नै रहेको थियो नि, नेपाललाई अनुदान दिइ नै रहेको थियो, सहयोग गरि नै रहेको थियो, स्वास्थ्य क्षेत्रमा शिक्षामा त उसले पहिलादेखि नै चाहिँ राम्रो काम गर्दै आइरहेको थियो त। तर संसदबाटै पास भएर एमसिसी चाहिँ तपाईँको प्रसारण लाइन र सडक चाहिँ किन आउनु पर्यो त भन्दा यो अमेरिकनहरूको अहिले विश्व राजनीतिमा चीन सर्वशक्तिमान हुँदै गर्दा, चीन भनेको फेरि एसियाको अब पावर हाउसको रूपमा उदाउँदै गर्दा, त्यो भनेको चीन एक्लै होइन, चीन त्यसपछि भारत र पछि रुस समेत गर्दा एसियाको पावर हाउसको रूपमा चाहिँ शक्ति अब पूर्वीय देशहरूमा आउने भयो।
हजुर।
त्यो अमेरिकी साम्राज्यवाद जो उसको दीर्घकालीन लक्ष्य छ, अमेरिकी साम्राज्यवादै अगाडि बढाइरहने, त्यो लक्ष्यलाई धक्का दिनको निमित्त नेपाल एउटा उर्वर भूमि हो र यो जोन कन्ट्रोल, यो क्षेत्रमा चाहिँ ऊ आधिपत्य जमाउन चाहन्छ।
हजुर।
एसियालाई कन्ट्रोल गर्ने गरी नेपालमा स्थायी रूपले नेपालको कानुनभन्दा माथि हुने गरी चाहिँ जो संसदबाट पास हुनु पर्यो त्यो सम्झौताको चाहिँ प्रस्तावित सम्झौतामै त्यो प्रावधान छ होइन।
हजुर। अँ।
त्यो तरिकाले आउन खोज्नुको अर्थ हो चीन र भारतलाई धक्का दिने र एसिया आगामी पावर हाउसको रूपमा उदाउन नदिने उद्देश्यका साथ होइन, त्यसको लागि एमसिसी आउन खोजेको। अब हामीले के बुझौँ भने अहिले सरस्वती तपाईँले अभियानकर्मी मात्रै होइन, देशव्यापी रूपमा हेर्नुहोस्। अब तपाईँहरू मिडियाकर्मी आफैमा एउटा खोज पत्रकारिता गर्नु नै हुन्छ होइन, समयसम्म सम्भव भएसम्म, समय मिलेसम्म।
हजुर। अँ। हजुर।
आम नेपाली जनताले यत्रो विरोध गरिरहेछन् नि, गरेका छैनन्।
छन्।
यसको बावजुद यी नेताहरू राजनीति गर्नको लागि त हो, एमसिसी पास गर्नकै लागि त यी राष्ट्र प्रमुख प्रधानमन्त्री भएका त होइनन् होला। तपाईँको पहिलो पुस्ताका नेतृत्वहरू अहिले सत्तामा हुनुहुन्छ, दोस्रो पुस्ताका युवाहरू हुनुहुन्छ होइन, तेस्रो पुस्ताको अरू साथीहरू हुनुहुन्छ नि, पुस्ता पुस्ता राजनीतिमा त हुन्छ नि।
अँ।
पुस्ता भनेको जस्तो नेपाली काङ्ग्रेसको पहिलो दोस्रो तेस्रो पुस्ता, चाहे एमालेको चाहे माओवादीको होइन, सम्पूर्ण देशभक्त नेपालीहरू पनि सबै त्यसरी नै लागिरहेका हुन्छन् नि।
हजुर। हजुर। हजुर।
के एमसिसी पास गरेर यो स्थितिमा, मैले त अहिले उदाहरणबाट नजिकबाट चाहिँ देख्न पाएँ, अहिले आइएनजिओमा काम गर्ने एनजिओ कर्मीहरू, आइएनजिओ अन्तर्गत काम गर्ने एनजिओ कर्मीहरू लुकेर मुख देखाएर चाहिँ जो पातकी जस्तो हाम्रो गाउँमा एउटा नराम्रो शब्द छ नि, पातकी भन्छौँ नि होइन, आफ्नो छोरी चेली बुहारी नाता पर्ने चाहिँ हाड नाता पर्ने बिगारेर हिँडेकाहरू, त्यस्तो जस्तो चाहिँ होटलमा लुकेर चिया खान्छन्, बाहिर सार्वजनिक रूपमा म आइएनजिओमा काम गर्छु भन्ने अवस्था छैन भने राष्ट्रघाती एमसिसी भनेको नेपालमा औपचारिक रूपमा खडा भएर चीनलाई टक्कर दिनको निमित्त, भारतलाई टक्कर दिनको निमित्त र नेपाललाई चाहिँ क्रीडास्थल बनाउने निमित्त आउँदैछ।
अँ। अँ।
नेपाली जनताले यत्रो बुझेका छन्। आजको जस्तो चाहिँ चेतनशील युगमा मिडिया यत्रो छ। अब यिनीहरू चाहिँ एमसिसी कुनै कारणले पास गरे भने बच्छन् त?
अँ।
बच्दैनन् नि। अनि कहाँ कोही कसरी बच्छन् भनेको उदाहरण मैले त भन्ने गरेको छु।
कोही कोही बस्दैनन्।
मैले फेरि आज तपाईँको चाहिँ नागरिक अनलाइन टेलिभिजनमा पनि दोहोऱ्याएँ।
अँ।
तत्कालीन सशस्त्र प्रहरी प्रमुख कृष्णमोहन श्रेष्ठको चाहिँ श्रीमान श्रीमती मारियो। हाम्रो कान्तिपुरका पत्रकार बलराम बानियासम्म मारियो। अब पहिला मदन भण्डारी, तर हत्याकाण्डको कुराकानी किन गर्नु होइन।
हजुर।
हाम्रो चाहिँ आङछिरिङ शेर्पा हेलिकप्टरमा खसाएर मारियो होइन।
हजुर।
भनेको नेपालमा पछिल्लो चरण मेसिनरी पात्रले कसलाई कसरी सिद्ध्याउनुपर्छ भन्ने थाहा छ भने चीनले एमसिसी सिधै विरोध नगरे पनि चीन र अमेरिकाको शीत युद्ध त अहिलेबाट हो र, अमेरिकासँग लडाइँ त उहिलेदेखि गरिरहेछ नि।
हजुर। हजुर।
प्रत्यक्ष हवाई लडाइँ अथवा हतियारको लडाइँ किन गर्नु पर्यो होइन। चीन अबको चाहिँ 30 सम्ममा विश्व शक्तिमान राष्ट्र जो बन्दैछ, त्यसपछि भारत बन्दैछ, यसलाई धक्का आउने गर्न दिने गरी चाहिँ चीन बस्या होला, हामीले कल्पना गरौँ।
हजुर।
अहिले चिनीहरूको धारणा के बुझिन्छ भने नेपालमा त हामी एमसिसीलाई स्वागतै गर्न चाहन्छौँ भन्छ। सहजै चिनीहरूको धारणा त्यस्तो छ।
यो आधिकारिकै हो चाइनिजहरूको?
किन हजुर
चाइनिजहरू आधिकारिक रूपमा त्यो बोलिराखेका छन्।
आधिकारिक उनीहरूको धारणा त्यस्तो छ, हामीसँग राखेको धारणा। किनभने नेपाल हो हाम्रो दक्षिण गेट हो, बिआरआई परियोजना अन्तर्गत आगामी चीनको योजना अन्तर्गत नेपाल भनेको दक्षिण बोर्डर हो।
हजुर।
दक्षिण बोर्डरमा अमेरिकामा गएर लड्नु पर्ने चीन जब हाम्रो दक्षिण बोर्डरमै आउँछ भने अहिले त नेपालमा चीन आधिकारिक रूपले प्रवेश गर्न मिलेको छैन।
अँ।
एमसिसी पास भयो भने त हामी हाम्रो सुरक्षा निकायसहित नेपालमा यी पारी हाम्रै टिबेटभन्दा पारी छिमेकी देशमै गएर चाहिँ हामी उपस्थित जनाउन पाउँछौँ र अमेरिकालाई चाहिँ सी जिनपिङको भाषामा हड्डीको धुलो बनाउन पाउँछौँ भन्ने उनीहरूको धारणा छ। हेर्नुहोस्, अहिले हामी टिबेटलाई हेरौँ न, नेपालबाट टिबेट विरोधी गतिविधि खास त्यस्तो केही पनि छैन।
हजुर।
टिबेटलाई धक्का दिन सकिन्न। टिबेटी जनताले नै तपाईँको अस्ति भर्खर सी जिनपिङले चाहिँ जुन भ्रमण गरिसक्नुभएपछि यति बलियो त्यहाँ एकीकृत बस्तीहरू चाहिँ यस्तो बनाएको छ। तपाईँको फुत त हामीले यहाँ गुलेलीले चाहिँ हानेर ढुङ्गा पारी पुर्याए जस्तो स्थिति त्यहाँ छैन होइन। त्यसकारण चीन अमेरिकासँग उहिलेदेखि शीतयुद्धमा रहँदै गर्दा ऊ आफ्नो सुरक्षा मजबुत गर्न त सक्षम छ नि, त्यसकारण त विश्व विजेता हुँदैछ।
हजुर।
यस्तो अवस्थामा एमसिसी अहिलेका नेताहरू, नेपालका नेताहरू मलाई चीन चाहिन्छ भनेर गुहार छन् नि। तपाईँको यो उदाहरण त मैले तपाईँको टेलिभिजन मार्फत राखेँ। माओवादी जनयुद्धका नायक प्रचण्ड लगायत माओवादीहरू त्यो बेलाका भर्खर अब शान्ति प्रक्रियामा आइसकेपछि चीनसँग त उनीहरूको सम्पर्क थिएन, नाम माओको।
हजुर।
जनयुद्ध चाहिँ तपाईँको सफल भएको त पश्चिमी लगानीमा, चिनिया नेतासँग सम्पर्कै छैन। अनि शान्ति प्रक्रियापछि उनीहरूको भेट अधिकांश कोसँग हुन्छ? रहका मान्छेहरूसँग हुन्छ, सिआइएका मान्छेहरूसँग हुन्छ। अनि त्यहीँको कार्यकर्ताले खोइ त हामी त अब चीन निकट हुनुपर्ने हो, कम्युनिस्ट राष्ट्र निकट हुनुपर्ने हो, चिनियाहरू त भेटघाट पनि छैन भन्ने विषयपछि अनि प्रचण्ड लगायत त्यो बेलाका कम्युनिस्ट नेतृत्वहरूले चाहिँ यहाँ चीन निकटका साथीहरूलाई लौ न हाम्रो भेट जसरी नै गराइदिनु पर्यो, कार्यकर्ताको भनाइ थेक्नै गाह्रो भयो भनेर आग्रह गरेको त हामीलाई थाहा छ नि। त्यो स्थितिमा चाहे नेपाली काङ्ग्रेसको भनौँ चाहे एमालेका भनौँ, अनि अर्को यसको चाहिँ हामीले चीनको मात्र कुराकानी गरेर त भारतलाई बिर्सन सक्दैन। भारतको बीजेपी जे भए पनि पछिल्लो नीति उसको जो छ, क्षेत्रीय देशहरूलाई चाहिँ हामीले हस्तक्षेपकारी नीति होइन सहकार्य गर्नुपर्छ है, क्षेत्रीय देशहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने नीति बोकेको बीजेपी, त्यसको उपजमा बनेको चाहिँ नेपाल र भारतको नयाँ आयाममा सम्बन्ध राख्नलाई बनेको इपिजी प्रमाण हो नि त।
हजुर। हजुर।
अनि चीनलाई त धक्का दिन सक्दैन भने अमेरिकाले भारतलाई त सबभन्दा सजिलै धक्का दिन सक्छ नि पहिलो, होइन? यहाँ माओवादी उपज बढिरहँदाखेरि चाहिँ झारखण्डमा माओवादी कसरी बढाएको थियो? यहाँ जातीय दङ्गा बढाउने गरेको कोसिस अहिले प्रत्यक्ष रूपमा भारतको दार्जिलिङ र सिक्किममा कसरी देखियो? अनि भारतले चाहन्छ नेपालमा। त्यसकारण एमसिसीको नाममा यी अहिलेको चाहिँ गठबन्धनले त्यो अमेरिकालाई चाहिँ यहाँ सपोर्ट गर्नु भनेको त यिनीहरू भौतिक रूपमा चाहिँ कृष्णमोहन श्रेष्ठ सिद्धिएको जस्तो, तत्कालीन सशस्त्र प्रहरी प्रमुख बलराम बानिया सिद्धिया जस्तो, मैले अझ अर्को पात्रको नामले यो खोज अनुसन्धानको विषय छ, हाम्रो केशरबहादुर विष्ट जो कथित राजावादी छन् उनका बुवा डोरबहादुर विष्ट, ती सिद्धिया जसरी सिद्धिन्छन् भन्ने कुरा त अहिलेका नेतालाई थाहा छ क्या। त्यसकारण यिनीहरूले गर्दैनन्। यो नगर्ने अर्को आधार भनेको सरकारकै तर्फबाट हामीले आधार हेरौँ।
अनि शेरबहादुर देउवाजीले जसरी कमिटमेन्ट देखाइराख्नु भएको थियो नि, पहिला ओलीजी नै प्रधानमन्त्री हुँदा पनि चाहिँ तपाईँको एमसिसी पास गर्न ढिलो भइसक्यो है भन्ने हिसाबले उहाँ जसरी आत्तिनु भएको थियो, तात्तिनु भएको थियो, त्यो हिसाबले पनि त्यो आशंकाहरू यद्यपि अहिलेसम्म टेबल त भएको छैन नि त यो त एमसिसी त संसदमा, देउवाजी आउने बित्तिकै उहाँले गर्नुहुन्छ भन्ने आशय त त्यो पनि हो, त्यसरी पनि हेरेका छन् नि त मान्छेले,
हो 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 एकदम सही हो। किन हो भने यसको पहिलो पहल कदमी त शेरबहादुर देउवा। अब यसमा अनेकन विषयहरू छन्। उहाँको श्रीमतीलाई चाहिँ अब जुलिया चाङ उहाँकै मार्फत बिहा गराइदिएको कुरा छ, उहाँको सम्बन्ध अमेरिकासँग प्रत्यक्ष भन्ने कुरा सबैलाई थाहा छ। न कि त्यो भनेको शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै चाहिँ एमसिसी तुरुन्तै उहाँले साइन गरेर लागू हुने त होइन, होइन, होइन।
होइन?
र अर्को हामीले के बुझ्नु पऱ्यो भने अहिले मात्रै हामीले बुझौँ, केपी शर्मा ओलीको नेतृत्वको एमाले पनि एमसिसीको विरोध गर्नलाई वडा स्तरसम्म चाहिँ सङ्गठन बनाएर जानलाई निर्देशन गरिसकेको परिस्थितिमा, जबकि केपी शर्मा ओलीले नै प्रधानमन्त्री हुँदा हामीले आशंका गरे हो नि, उहाँले हो माओवादीले अवरोध गर्यो, सभामुखले अवरोध, माओवादी तर्फबाट सभामुखले अवरोध गरेपछि महरालाई कारवाही गर्नु परेको समेत उहाँले कुटनीतिक भाषामा जो भन्नुभएको थियो नि, वास्तविक यथार्थ त केपी ओलीले पनि एमसिसी पास नगर्नको निमित्त नै योजना बनाएको।
उहाँले त भन्नु नै भएको छ नि म एमसिसीको पक्षमा छु भनेर।
उहाँलाई अहिले मैले भने नि, उहाँहरू हाम्रो राजनीति सिद्धिन्छ, हामी त पहिलो पुस्ताका राजनीति त सिद्ध्याएर यहाँसम्म नेपाललाई ल्यायौँ, दोस्रो पुस्ता र तेस्रो पुस्ताको राजनीति सिद्ध्याउनु हुन्न भन्ने कुरा उहाँहरू सचेत हुनुहुन्छ।
हजुर।
यस अर्थमा उहाँहरू राजनीतिज्ञ नै हो। त्यो सरकारको लेभलबाट गर्नुपर्ने तरिकै त्यही हो। बरु एउटाले अर्को पार्टीलाई दोष दिएर अर्को पार्टीलाई चाहिँ हराएर चुनावमा जित्ने एउटा माध्यम बनाएको जस्तै कहिले महरा भनिदियो, कहिले हाम्रो चाहिँ अहिलेको सभामुख होइन अग्निप्रसाद सापकोटाज्यू भनिदियो, कहिले को भनिदियो, त्यस्तै सेम अहिले तपाईँले भनेको शेरबहादुर देउवाको स्थिति छ।
सापकोटाजी।
पहिला उहाँलाई दबाब हुन्थ्यो, किन उहाँ सरकारमा हुनुहुन्थ्यो, तिमीहरूकोले अगाडि बढाउ बढाउ पेल भन्नुहुन्थ्यो। अहिले जब उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले यो कुरा बुझ्नु भएको छ, यसलाई अनि योजनाबद्ध रूपमा कसरी चाहिँ असफल गराउने भन्ने चाहिँ बाटो खोजिरहनु भएको छ। त्यसको उपज प्रचण्ड, माओवादीको प्रचण्डले अस्ति नै एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, यथास्थितिमा हुबहु यो एमसिसी पारित गर्न दिन्नौँ उहाँले भन्नुभएको छ।
हजुर।
जबकि गठबन्धनको प्रमुख एउटा उहाँ। जब माओवादीले निर्णय नगर्ने बित्तिकै बहुमत, साधारण बहुमत पनि पुग्दैन यो सरकारको। एक अर्को त्यही माओवादीभित्र लीलामणि पोखरेलहरू हुनुहुन्छ, देव गुरुङहरू हुनुहुन्छ, त्यहाँ पुग्दैन। अर्को एमाले भनिसक्यो। अर्को स्वयं नेपाली काङ्ग्रेसभित्रको प्रभावशाली नेतृत्व प्रदीप गिरी, जो सत्तामा जानुहुन्न तर काङ्ग्रेसभित्रकै स्थायी प्रतिपक्षीको रूपमा देखिन्छ, उहाँ राष्ट्रको विषयमा उहाँले बोलेका कुराहरू अहिलेसम्म दिगो र स्थायी छ, सत्य छ। उहाँले भन्नुभएको छ यो सरकारको पालामा कुनै पनि हालतमा टेबल हुँदैन र यो सरकारको ध्यान एमसिसीतिर जानुहुन्न। अहिले कोरोना भ्याक्सिन र नेपाली जनताले चाहिँ कम्तीमा आफ्नो जनजीविकाको सहज आधार खोज्नु भएको छ। यसको निमित्त बरु कोरोनाबाट थलिएको उद्योग धन्दा कल कारखानाहरू व्यवसायहरू चाहिँ उकास्नको निमित्त उनीहरूलाई चाहिँ आर्थिक सहायता गर्नुपर्छ भनेर जो प्रस्ताव आएको छ, नेपाली काङ्ग्रेसको लाइन पनि त्यही छ। अर्को आधार थियो। अर्को आधार हिजो मात्रै होइन, हिजो मात्रै चाहिँ 17 गते गठबन्धनको तर्फबाट जुन एउटा कमिटी बन्यो, त्यसले निर्णय गरेको प्राथमिकतामा एमसिसी छँदा नि छैन, बरु संविधान संशोधन गर्नुपर्छ, यसको निमित्त 2/3 पुग्दैन भनेर संविधान संशोधनतिर ध्यान जानको निमित्त त्यो विषय उठाइयो। अर्को कोरोना भ्याक्सिनको विषय उठाइयो, अर्को जनजीविकाको विषय उठाएको छ भने अब यस्तो स्थितिमा एमसिसी नै अगाडि बढ्दैन भन्ने बित्तिकै होइन, छिमेकी राष्ट्रलाई बाइपास गरेर नेपाल अगाडि बढ्न सक्दैन भन्ने सत्य थाहा हुँदा हुँदै होइन भने त यो संविधान 2072 असोज 3 पछि नै अगाडि बढ्थ्यो नि। भारतले किन नाकाबन्दी लाउँथ्यो, चिनले चाहिँ अघोषित रूपले किन असहयोग गर्थ्यो? यो संविधानलाई त कार्यान्वयन नै हुन दिँदैनन् भन्ने बित्तिकै जब एमसिसी कहाँ अगाडि बढ्छ?
हजुर।
त्यसकारण मैले भनेको अहिले अभियानकर्मी साथीहरू, पहिलाका राजावादी, कथित राजावादी साथीहरू उस्तै उस्तै हुन् भनेर चाहिँ एउटा उदाहरण दिएर जोड्नुको कारण त्यता पनि हो। एमसिसीको खास अब मैले चिन्ता गर्नुपर्ने विषय अहिलेलाई देख्दिनँ।
तपाईँले चिन्ता गर्नुपर्ने विषय चाहिँ के हो त? एमसिसी होइन भने अर्को विषय।
अर्को विषय चाहिँ एकदम सही ठाउँमा आउनुभयो। अर्को चिन्ताको विषय के हो भने यी पुराना, यति भन्दा भन्दै फेरि पुराना दल यही सरकारले नेपाली जनतालाई चाहिँ राहत दिन्छ भन्ने त होइन। होइन, यसको सङ्केत अर्को कहाँ छ भने हुनसक्छ अब नेपाली जनतालाई पहिला अरू विषयबाट राहत दिएर, भ्याक्सिनबाट राहत दिएर, शिक्षामा स्वास्थ्यमा सहजीकरण गर्दै नेपाली जनताको मन जित्ने गरी 2/3 नेपाली काङ्ग्रेसको आयो भनेदेखि त त्यो बेलामा त नेपाली काङ्ग्रेसले एकलौटी निर्णय गर्न सक्छ, अबको चुनाव मार्फत अनुमोदन हुने गरी। अथवा एमसिसीको वास्तविक पक्षधरहरू चुनावबाट अनुमोदन भइसकेपछि त होइन अगाडि बढ्न सक्छ नि। त्यहाँसम्म जनतालाई फेरि झुकाएर लिएर जाने, यता अमेरिकालाई नै भित्रभित्रबाट चाहिँ थमथमाउने, र अबको चुनावी गठबन्धन त्यस्तो बन्न सक्छ जसरी तत्कालीन एमाले र माओवादी गठबन्धन भएर 2/3 निकट पुग्यो, तर त्यहाँ काम गर्न सकेन, त्यसका आफ्नै चाहिँ विभिन्न कारणहरू छन्।
हजुर।
त्यस्तै गरी प्रदीप गिरीजीकै भाषाअनुसार यो सरकारले सदनमा टेबल गर्दैन भन्नुको अर्थ यो सरकारले आफू मजबुत हुने गरी पूर्व हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसँग एलायन्स गर्न सक्छ, राजनीतिमा त गर्न सक्छ नि। जबकि टाउको मोल तोकिएको प्रचण्डलाई त एमाले चाहिँ सहकार्य गर्यो, नेपाली काङ्ग्रेस र माओवादी चाहिँ अहिले एक भयो भने राजनीतिमा यो नहोला भन्न सकिन्न।
सकिन्न।
त्यसरी चाहिँ आगामी राजनीति रणनीति त्यसरी बन्न सक्छ। हाम्रो चिन्ता त्यतापट्टि चाहिँ हो होइन। यसकारण त हामीले भनेका छौँ अब नेपाली जनता पुराना कुनै पनि पार्टीलाई विश्वास नगरिकन नेपालको दीर्घकालीन राष्ट्रिय नीति के हुने, यो त पार्टीको नीति चाहियो। पार्टीको नीति भइसकेपछि आम नेपाली जनताको इच्छा अनुसारको सरकारको नीति बनाउनु पर्यो। त्यो नीति भनेको संविधान संशोधन हो होइन।
हजुर।
जस्तो अब महाकाली सन्धिलाई नै त्यो राष्ट्रिय नीति बन्यो भने समीक्षा गर्न सकियो। महाकाली सन्धिलाई त अहिले हामीले चाहिँ क्याबिनेटबाट चाहिँ त्यसलाई रिजेक्ट गर्ने रिजेक्ट गर्न सकिन्छ नि। यद्यपि सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता रिजेक्ट गर्न सकिन्छ। त्यस्तै तपाईँको चाहिँ अबको संविधान राष्ट्रिय नीतिसहितको दीर्घकालीन मार्गचित्रसहितको बनाएर जान पर्ने ठाउँमा हामी छौँ, हाम्रो चिन्ता त्यता हो। त्यस कारण नेपाली जनता चाहिँ नयाँ दल हाम्रो पार्टी नेपालले उठाएको राष्ट्रिय नीतिसहितको बहस होइन, 1950देखि 2007 सालदेखि यता भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने गरी नेपालमा जो अहिलेसम्म एउटा परिपञ्च रचेर चाहिँ भारतको हस्तक्षेपकारी नीति भनेको त्यसको निचोड नागरिकता विधेयक हो। त्यो नागरिकता विधेयक अन्तर्गत नेपालमा चाहिँ औपचारिक रूपमा इन्डियनहरूले राज गर्न चाहन्छन्, जसलाई हामी फिजीकरण भन्छौँ। फिजीकरण लगत्तै नेपाललाई भुटानीकरण गर्न चाहन्छ भारत, हेर्नु पुरानो नेहरू डक्ट्रिन अनुसार। यसलाई बदल्नको निमित्त शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने अबको चाहिँ राष्ट्रिय नीति हुनु पर्यो। राष्ट्रिय नीति भनेको संविधानमा समेटिनु पर्यो।
हजुर।
अर्को बन्द भएका उद्योग धन्दा कल कारखाना खोल्दै नेपालमै कच्चा पदार्थ के के छन् बढी मात्रामा पाइने होइन, कृषि औद्योगिकरणहरू हुनसक्छ, कृषिमा आधारित भएर खनिजमा आधारित भएर नेपालमा पाइयोस्, कच्चा पदार्थ विदेशबाट ल्याउन नपरोस्। त्यस्ता खालका उद्योगहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि जाने नीति राष्ट्रिय नीति हुनसक्छ। अर्को राजनीतिक संरचना अन्तर्गत अबको संविधानमै किटान गर्न पर्यो, शिक्षक र निजामती कर्मचारीहरूलाई राजनीतिक अधिकार दिनुहुन्न, यसले चाहिँ देश बिगार्यो भनेर चाहिँ अहिलेकै दलहरूले राजनीतिक रूपमा चाहिँ शिक्षकहरूलाई राजनीति गर्न लगाए, कर्मचारीहरूलाई राजनीति गर्न लगाए होइन त। आज यिनीहरूले भन्छ नि ब्युरोक्रेसीले चाहिँ हामीलाई कार्यान्वयन गर्न दिएन, अगाडि बढ्न दिएन, यही दलले भन्छन् भने यो खराब थियो नि त। त्यस्तै आइएनजिओ एनजिओहरू हो, यसलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा समेटेर अब चाहिँ नेपालले चीन र भारत विरोधी गतिविधि हुन नदिने गरी नेपालबाट जो चीन र भारत असुरक्षित छ, असुरक्षित उसले भनिसकेका छ, यो नहुने दिने गरी चाहिँ चीन र भारतको सहयोगमा नेपाल अगाडि बढ्ने र नेपाललाई विकासको तुलनामा लिएर जानुपर्छ। त्यसको निमित्त हाम्रो पार्टी नेपालले उठाएका मुद्दाहरू अथवा हाम्रो पार्टी नेपाल कोल्याप्स भएर पनि हामी कुनै एउटा नयाँ शक्ति बनाउन सक्छौँ, त्यतातिर जानुपर्ने हाम्रो चिन्ता चाहिँ त्यतातिर।
हुन्छ, यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु ब्रह्माण्डज्यू।
हस्, धन्यवाद। हाम्रो पार्टी नेपालका कुराहरू नागरिक अनलाइन टेलिभिजन मार्फत विभिन्न समयमा दर्शकमाझ पस्किने मौका दिनुभएको छ। यसको निमित्त नागरिक टेलिभिजन र अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद। जय होस्।